नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने आज क्यापिटल दरबारबाट समाचार लाइभ हुने छैन, आज व्यस्तता छ भनेर मेसेज पठाउनु भएको छ भने नेपाल शेयर खबर, क्लब हाउस डिस्कसन नेप्से, हाम्रो यातायात लगायतका धेरै च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमको बारेमा जानकारी गराउँछु। सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू आएका छन् भने ती डेटाहरू पनि हेर्नेछौँ। प्रेरक प्रसङ्ग हुनेछ, कवि अर्जुन पराजुलीको कविता हुनेछ भने यहाँहरूले कार्यक्रम चल्दै गर्दा लेख्नुभएका च्याट बक्सका चिजहरू पनि हामी अन्तिममा गएर समावेश गर्नेछौँ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने पनि च्याट बक्समा लेखिदिन मैले आग्रह गर्छु भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज 2081 साल माघ 28 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 10 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण ऋतु शिशिर चलिरहेको छ। माघ शुक्ल पक्ष हो। तिथि आज त्रयोदशी 31 घडी 15 पलासम्म भने बेलुकी 7 बजेर 17 मिनट उपरान्त चतुर्दशी तिथि रहनेछ। नक्षत्र पुनर्वसु हो। 29 घडी 35 पलासम्म बेलुका 6 बजेर 37 मिनट उपरान्त तिष्य नक्षत्र रहनेछ। अब काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 47 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 50 मिनटमा हुनेछ। आज दिनमान 27 घडी 38 पलाको हुनेछ। बिहान 6 बजेर 47 मिनटसम्म अमृत बेला थियो। 6:48 देखि 8 बजेर 10 मिनटसम्म काल बेला जुन अहिले चलिरहेको छ। 8 बजेर 11 मिनटदेखि 9 बजेर 33 मिनटसम्म शुभ बेला छ। 9:34 देखि 10:56सम्म रोग बेला, 10:57 देखि 12:19सम्म उद्वेग बेला, 12:20 देखि दिउँसो 1 बजेर 42 मिनटसम्म चर बेला, 1 बजेर 43 मिनटदेखि दिउँसो 3 बजेर 5 मिनटसम्म लाभ बेला छ। त्यस्तै 4 बजेर 6 मिनटदेखि बेलुकी 4 बजेर 27 मिनटसम्म अमृत बेला छ। त्यस्तै 4 बजेर 28 मिनटदेखि 7 बजेर 27 मिनटसम्म चर बेला छ भनेर भनिएको छ। शुभ कार्य शुभ यात्रामा त सधैँ अमृत बेला र लाभ बेलाको समय पारेर आफ्नो काम गर्नुपर्नेछ भन्ने कुराको पनि जानकारी गराउनु भएको छ। राहुकालको समय बिहान 8 बजेर 10 मिनटदेखि 9 बजेर 32 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। शुभ मुहुर्त ब्रह्म मुहुर्त बिहान 5 बजेर 11 मिनटदेखि 5 बजेर 59 मिनटसम्म आज ब्रह्म मुहुर्त थियो भन्दै आजको दिन र पञ्चाङ्ग यति नै गर्दै लागौँ राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि, समय राम्रो रहेकोले रमाइलो यात्रा तय हुनेछ। व्यापार तथा सेयरबाट राम्रै आम्दानी गर्न सकिनेछ। माया प्रेममा नजिक हुन सकिने तथा मिठो मसिनो भोजन ग्रहण गर्दै समय व्यतीत गर्न सकिनेछ। धर्म कर्ममा मन जाने तथा धार्मिक क्षेत्रको भ्रमण हुनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा काम गर्नेहरूको लागि समय उत्तम छ। सङ्गीत तथा कला क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम हो। घर जग्गा सम्बन्धी कामबाट आज लाभ लिन सकिन्छ मेष राशिको लागि। अब वृष राशि, गीत सङ्गीतको क्षेत्रमा समयमा लगानी गर्नेहरूका लागि लगानीको अवसर र यात्राको अवसर जुट्नेछ। होटल तथा रेस्टुरेन्ट व्यवसाय पेसामा आबद्ध हुनुभएकाहरूको लागि समयले साथ दिनेछ। खाद्यान्न, निर्माण सामग्री तथा सेयरमा गरिने लगानीबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। साँझ पख समय मध्यम रहेकोले स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। कुनै पनि विवाद प्रक्रियामा सामेल नहुनु बेस हुन्छ वृष राशिको लागि। मिथुन राशितिर लागौँ। कुटुम्ब तथा बाढी भावमा गोचर गर्ने चन्द्रमाले कुटुम्बसँगको बिग्रेको सम्बन्ध सुधार गर्न सक्छ। बोलीको माध्यमबाट राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। व्यापार तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ भने आम्दानी बढ्ने तथा उठ्नुपर्ने रकम हात लागि हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई स्वादिष्ट भोजन तथा रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय छ। अब कर्कट राशि, नयाँ प्रविधिको प्रयोग मार्फत व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आर्थिक अवस्था राम्रो हुने तथा पहिलेदेखि नउठेका रकमहरू उठ्नेछन्। समाजसेवामा जताततै रहेर काम गर्दा नाम कमाउन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग पनि छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। कन्फिडेन्स पावर बढ्ने हुनाले आज कर्कट राशि पराक्रमी काम गर्न सक्छ कर्कट राशिको लागि। अब सिंह राशि, स्वास्थ्य सम्बन्धी सामग्री तथा औषधिजन्य सामानको व्यापारमा उल्लेख्य वृद्धि हुन्छ। विदेशीमा उत्पादित सामानको व्यापारबाट मनज्ञ लाभ लिन सकिन्छ। लामो दूरीको विदेश यात्राको योग पनि रहनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पनि पाइनेछ। प्रेम सम्बन्ध सफल रहनेछ। अध्ययनमा मन जाने तथा प्रविधिको प्रयोग मार्फत थप ज्ञान आर्जन गर्न सकिनेछ। ऋण, रोग तथा शत्रुबाट आज छुटकारा पाइनेछ। अब कन्या राशि, रोकिएका काम बन्नाले उत्साह जाग्नेछ भने व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा पनि विजयी भइनेछ। आर्थिक लाभ हुने काम हात हाल्ने सकिनेछ भने ईर्ष्या गर्नेहरू आफै किनारा लाग्नेछन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। अब तुला राशि, बिहानको समय राम्रो रहेकोले मन्दिर तथा धार्मिक प्रतिष्ठानको यात्रामा सहभागी हुन सकिनेछ। शैक्षिक वा कर्म प्राप्तिको लागि लामो दूरीको यात्राको योग रहेको छ। सबै खाले व्यापार र सेयरबाट मनज्ञ आम्दानी हुनेछ। समयले साथ दिने हुनाले परिवारका साथमा मिष्टान्न भोजन, रमाइलो यात्रा र भेटघाटमा समय बित्नेछ। मध्याह्नबाट स्वास्थ्य सम्बन्धी समस्या आई दैनिकी प्रभावित हुन्छ। यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुपर्छ तुला राशिको लागि। अब वृश्चिक राशि, प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुट्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको छ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट पनि प्रशस्त रुपियाँ पैसा कमाउन सकिने तथा आर्थिक रूपमा सबल हुने ग्रहयोग छ वृश्चिक राशिको लागि। अब धनु राशि लागौं। माया प्रेममा नजिक हुन सकिने तथा आफन्तबाट सहयोग हुनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा नतिजा हात पार्न सकिनेछ। लामो दूरीको यात्राको तय हुनेछ। व्यापारमा बढोत्तरीको योग रहेको छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइनेछ। भेटघाट, खानपान तथा मनोरञ्जनमा आज समय व्यतीत हुनेछ। अब मकर राशि, व्यावसायिक तथा मनोरञ्जनात्मक यात्रा हुनेछ। व्यापार फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने समय छ। पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जाने तथा नतिजा आफैतिर आउनेछ। पारिवारिक जमघटमा सामेल भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। नयाँ ठाउँमा नयाँ नियुक्ति तथा काम गरिरहेको ठाउँमा बढोत्तरी हुने योग छ। प्रेममा नजिक भई रमाउन पनि सकिन्छ। अब कुम्भ राशि, बिहानको समय राम्रो रहेकोले माया प्रेममा को सामिप्यता बढेर जान्छ। अध्ययनमा सुधार गर्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। शेयर बजारको लगानीबाट आंशिक लाभ लिन सकिनेछ। वंश वृद्धिको गतिलो योग पनि छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ। साँझ पख हुलमुलमा बस्ने तथा नराम्रा परिणामको सामना गर्नुपर्नेछ। आफन्त तथा मावली पक्षबाट नजिक नहुनु तथा आजको दिनसँगै काम नगर्नु नै राम्रो हुनेछ। अब अन्तिम राशि मीन राशि, सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार भएर जाने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने, परिवार तथा आत्मीय मित्रका साथमा रमाइलो यात्रा हुनेछ। यो मीन राशिको थियो भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्, सबैको जय होस् भन्दै लागौँ अर्को नियमित प्रस्तुतितिर। अब यी थिए आजको दिन राशिफल र पञ्चाङ्गका कुरा। अब हामी जान्छौँ आजको नियमित प्रस्तुति विभिन्न पत्रपत्रिकामा र अनलाइनहरूमा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्नतर्फ भन्दै लागौँ। सुरुमा अनलाइन खबरबाट लियौँ। अघि बढ्यो नयाँ स्टक एक्सचेन्जको प्रक्रिया, सेवनले बनायो कार्ययोजना समिति भन्ने शीर्षकको आजको पहिलो खबर। नेपाल धितोपत्र बोर्ड सेवनले निजी क्षेत्रको नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन र नेपाल स्टक एक्सचेन्ज नेप्से पुनर्संरचना गर्न प्रक्रिया अगाडि बढाएको छ। यी दुई कामको कार्ययोजना बनाउन बोर्ड सञ्चालक समितिले कार्ययोजना समिति पनि गठन गरेको छ। धितोपत्र बोर्डको बैठकले कार्ययोजना समितिलाई नयाँ स्टक एक्सचेन्जका लागि कार्ययोजना बनाउन अख्तियारी दिएको छ। सोही अनुसार समिति सक्रिय भएको छ, बोर्डको स्रोतले भन्छ। यो समितिमा अर्थ मन्त्रालयबाट बोर्डमा प्रतिनिधित्व गर्ने सञ्चालक महेश बराल, कानुनका प्रतिनिधि सञ्चालक विनोद कुमार भट्टराई, राष्ट्र ब्याङ्कका प्रतिनिधि सञ्चालक तुलसी प्रसाद घिमिरे छन्। साथै धितोपत्र बोर्ड नियमन विभागका प्रमुख मुक्ति श्रेष्ठ र नियमन महाशाखा प्रमुख अम्बिका प्रसाद गिरी पनि कार्ययोजना समितिमा रहेको बोर्डले जनाएको छ। यो समितिले नयाँ स्टक एक्सचेन्ज सञ्चालनका लागि आवश्यक कार्ययोजना तयार गर्नुका साथै हालको नेप्सेको पुनर्संरचनाबारे पनि प्रतिवेदनमा समेट्नेछ। नयाँ स्टक एक्सचेन्ज मात्रै होइन कि नेप्से पुनर्संरचना कार्ययोजना बारे पनि यो समितिले अध्ययन गरेर प्रतिवेदन बुझाउनेछ, स्रोतले भन्छ। यसअघि राष्ट्र ब्याङ्कका ब्याङ्क सञ्चालक समितिका सदस्य चिन्तामणि शिवाकोटीको नेतृत्वमा पनि गठित पुँजी बजार सुधार सुझाव समितिले तयार पारेको प्रतिवेदन यो समितिले अध्ययन गरी यसैकै आधारमा कार्ययोजना तयार गर्नेछ। सेवाकोटी नेतृत्वको समितिले एउटा नयाँ स्टक एक्सचेन्ज निजी क्षेत्रबाट सञ्चालन गर्न सकिने र नेप्से पुनर्संरचना सँगसँगै अघि बढाउन सकिने गरी सुझाव दिएको थियो। सेवाकोटीको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्दै मन्त्री परिषदले अर्थ मन्त्रालय हुँदै यी दुवै काम अघि बढाउन पनि पत्रचार गरेको थियो भनेर यो समाचारमा लेखिएको छ। अरू थप पनि छ, के आधारमा गरिन्छ स्टक एक्सचेन्जको मूल्याङ्कन, कार्ययोजनापछि मूल्याङ्कन गरिन्छ भन्ने कुराहरू छ। यस्तै यस्तै शीर्षकमा थप लेखिएको छ। कस्तो हुन्छ नयाँ स्टक एक्सचेन्ज भन्ने विषयमा पनि थप चर्चा गरिएको छ। यो चाहिँ अनलाइन खबरको आजको पहिलो खबर थियो। लागौँ अर्को खबरतिर। अध्यादेश सरकारको वैधानिक अधिकार तर सधैँ प्रश्नै प्रश्न भनेर यो अध्यादेशको विषयमा पछिल्लो भएको किचलोलाई लिएर अनलाइन खबर लेख्छ। बाबुरामको निष्कर्ष एमाले माओवादी उस्तै काङ्ग्रेस पुरानो हो भनेर बाबुरामको हिजो भएको कार्यक्रममा यो उनले गरेका आफ्ना विचारहरू हुन्। काङ्ग्रेस पुरानो भयो भनेर भनेका छन्। एमाले माओवादी यथास्थितिमा टिक्दैनन् भन्ने कुरा उनले गरेका रहेछन्। आफू चाहिँ कति नै टिके जस्तो राप्रपा स्वाभाविक शक्ति हो भनेर उनले भनेका रहेछन्। जातीय क्षेत्रीय शक्ति आउँछन् जान्छन्, तिनको चाहिँ भर छैन भनेर भनेका रहेछन्। नयाँ वैकल्पिक शक्ति बाँकी छ, शङ्का चाहिँ रहन्छ भनेर भनेका छन् उनले। विभिन्न दलहरूको बारेमा उनले गरेका यी प्रतिक्रियाहरू उनले गरेको प्रतिवेदनमा राखेका अंशहरू यसमा समेटिएको थियो। 4 दिनदेखि लगातार झर्यो शेयर बजार भन्ने शीर्षकमा लगानीकर्ताको अनुहार निन्याउरो भएको समाचार छ। आइतबार पनि शेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 11.49 अङ्कले घटेको हो। यो सँगै नेप्से 2688 अङ्कमा कायम भएको छ। विगत 4 कारोबार दिनदेखि लगातार बजार घटिरहेको छ। मंगलबार 14.08, बुधबार 4.45 र बिहिबार 11.64 अङ्कले घटेको थियो। बजार झर्दा कारोबार रकम पनि खुम्चिसकेको छ। अघिल्लो दिनको दिन 9 अर्ब 24 करोडको कारोबार भएकोमा आज 8 अर्ब 39 करोडको मात्रै कारोबार भयो। 68 कम्पनीको मूल्य बढ्दा 168को घट्यो भने 6को स्थिर रह्यो। फाइनान्स 0.80, उत्पादन 0.15, माइक्रो फाइनान्स 0.25, व्यापार समूह 1.39% बढेका छन्। अन्य समूह 1.30, निर्जीवन बिमा 0.57, जीवन बिमा 0.56, लगानी 0.39, हाइड्रो पावर 0.50, होटल तथा पर्यटन 0.24, विकास ब्याङ्क 1.35 र ब्याङ्किङ सेक्टर 0.35%ले घटेका छन् भनेर हिजोको कारोबार र कारोबारमा भएका बढेका घटेका कम्पनीहरू पनि थप्छन्। मैले यति मात्रै पढेँ। अब लागौँ 30 अर्ब तरलता खिच्दैछ केन्द्रीय ब्याङ्कले भन्ने अर्को खबर छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले तरलता खिच्ने क्रम जारी राखेको छ। निक्षेप सङ्कलन बोल कबोल उपकरण मार्फत आइतबार 30 अर्ब तरलता खिच्न लागेको थियो। राष्ट्र ब्याङ्कले 21 दिनका लागि निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत तरलता खिच्न लागेको हो। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्ष 81-82 को सुरुवातबाट नै राष्ट्र ब्याङ्कले निरन्तर पैसा तान्दै आएको छ भन्ने खबरसँगै आजको लागि अनलाइन खबर यति नै। आमाको दुध चुसेर भन बाउको घुँडो भन्दै या त ताल। जो मान्छे तपाईँहरू जन्मेकै थिएन त्यही बेला रेडियोमा काम गरे मान्छेलाई यस्तो तालले हुन्छ भन्दै अब लागौँ 20 सालको आजको पहिलो खबर थियो। पहिलो खबर छ, निर्जीवन बिमा कम्पनीहरूबाट जम्मा 19.57% मात्रै दाबी भुक्तानी कसले कति दिए भनेर एउटा डेटा आएको रहेछ। यो 20 सालले लेखेको छ, तर यो डेटा चाहिँ टेबलमा पनि बनाएको रहेछ। मिति 2081 साल असोज 10 गतेदेखि अविरल वर्षाको कारणले क्षति भएको बिमाको दाबी विवरण भनेर 18वटा यो लाइफ नन लाइफको र माइक्रो इन्सुरेन्स पनि राखेको रहेछ। यिनीहरूको रेकर्डमा दाबी भुक्तानी हुन बाँकी रकम र भइसकेको रकमहरू राखेको छ। यो डेटा यहाँहरूले त्यहीँ गएर पढ्न सक्नुहुन्छ। यो लामो डेटा पढेर साध्य पनि छैन। नेप्सेमा गिरावटका साथ साथको सुरुवात, जानकार भन्छन् लगानीकर्ताको मनोबल घट्नुको मुख्य कारण हो भनेर विश्लेषकहरू भनेका छन्। आजका बजारका विश्लेषक रहेछन् अजय सिंह थापा जयशम्भु भन्छन्, आम रूपमा साताको पहिलो कारोबार दिन बजार घट्ने नै गर्छ। आजको बजारको गिरावट मुख्य कारण लगानीकर्ताको मनोबलमा कमी आउनु हो। बजारमा भोल्युमको अवस्था राम्रै छ, भोल्युम कम भएमा भने बजार रिभर्सल हुन सक्छ। थापाले फागुन महिनाका लागि ब्याजदरमा कमी आयो भने बजारमा सुधार आउने विश्वास व्यक्त गरेका छन्। यस्तै मौद्रिक नीतिको समीक्षाको मनोवैज्ञानिक प्रभाव समेत बजारमा पर्ने उनले बताउँछन्। लगानीकर्ताले मौद्रिक नीतिको समीक्षालाई आकलन गरेर लगानीको रणनीति बनाउने गर्छन् उनले भन्छन् भनेर यिनले त भदौमै अल टाइम हाई ब्रेक गर्छ भन्दै फागुन आएर मौद्रिक नीति भने यस्ता तालका विश्लेषक छन्। हरे राम। अर्का रहेछन् प्रकाश रजौरे, उनी भन्छन् आजको बजार घटाइ सामान्य नै भएको र बजारको अवस्था कमजोर नरहेको बताउँछन्। बजार 24-2500 देखि 2600 रेन्ज गर्दै घुमिरहेको छ।
बजारलाई एउटा चरणबाट अर्को मा जान गुड न्युजको आवश्यकता पर्छ। अहिले बजारमा बेरिसको वेभ चलिरहेको छ, बजार अब थर्ड वेभमा प्रवेश गर्ने तर्खरमा छ उनले भन्छन् भनेर थर्ड वेभको धर्को तानेछन्। फेरि यता लो यस्तै यस्तै गरेर हिजोको कारोबार पनि समेटेको रहेछ वेधशालाले। यसलाई पनि यति नै गरौँ। हेर्नुहोस्, विश्लेषक चाहिँ पाउँछ वेधशालाले। अब हिजो आइतबार वेधशालाको नियमित प्रस्तुति ग्राउन्ड जिरो, ग्राउन्ड जिरोमा तिनै ब्रोकर घुम्ने हो, फेरि अरू ब्रोकर जाने होइन, गाह्रो छ। त्यही 34 नम्बरको फोटो जस्तो देखिन्छ हेर्दाखेरि। ग्राउन्ड जिरोका लगानीकर्ता बीच हाइड्रोको चर्चा, भन्छन् बढ्ने खालका सेयर हामीसँग छैन, भएका कम्पनी कहिल्यै बढ्दैन, बढ्न जानेनन्। ल हेर्नुहोस् क्या तरिकाले भनेर छन्, कसले भने यो कुरा हेरिहालौँ। साताको सधैँको साता जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। आज हामीले राजधानीको अनामनगर, न्यू प्लाजा र नागपोखरी आसपासका ब्रोकर हाउसहरूमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने प्रयास गऱ्यौँ। साताको पहिलो कारोबार दिन ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। कुनै ब्रोकरमा अलिक बाक्लै उपस्थिति देखिन्थ्यो भने कुनैमा सामान्य वा कम थियो। आज हामीले सबैभन्दा पहिला नागपोखरी स्थित प्रज्ञान सेक्युरिटिज स्टक ब्रोकर नम्बर 10बाट नियमित स्तम्भको थालनी गऱ्यौँ। उक्त ब्रोकर हाउस पुग्दा लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। बजार 11 बजीतिर ब्रोकर नम्बर 10 पुग्दा नेप्से परिसूचक झिनो अङ्कले बढेको थियो। लगानीकर्ताहरू आफ्नै सुरमा थिए। कोही लगानीकर्ताहरू आफ्नो स्क्रिप्टहरू हेर्दै थिए, केही भने अन्य गफमा मस्त देखिन्थे। बजारले खासै लय समाउन नसक्दा उक्त ब्रोकर हाउसमा रहेका लगानीकर्तामा खासै उत्साहपन देखिन्नथ्यो। केही लगानीकर्ताहरू भने हाइड्रोको विषयमा गफिँदै थिए। त्यतिकैमा एक लगानीकर्ताले भने अहिले त हाइड्रो पावरको सेक्टरकै चर्चा छ, साहस ऊर्जा राम्रो होला जस्तो छ, यसो घटेको बेला हेरेर उठाउनु पो पर्ला कि। उनी भन्छन् सिइडिबी होल्डिङ्स त ह्वात्तै बढ्यो त भाउ पनि माथि नै पुग्छ जस्तो छ। उनको कुरालाई व्यङ्ग्य गर्दै हाँसो मजाकमा अर्का लगानीकर्ता भन्छन् एउटा गीत नै छ त, राम्रा जति हाम्रा हुँदैनन्, हाम्रा जति राम्रा हुँदैनन्। हो, यस्तै छ अहिलेको हाम्रो अवस्था। बढ्ने खालका सेयर हामीसँग छैन र हामीसँग भएका कम्पनी कहिल्यै बढ्दैन। उक्त ब्रोकर हाउसमा लगानीकर्ताहरू एक आपसमै खासै अन्तर्क्रिया गरिरहेका थिएनन्। 12:15 भइसकेको थियो। हामी उक्त ब्रोकर हाउसबाट निस्किएर न्यू प्लाजा स्थित ब्रोकर नम्बर 49 दिव्या सेक्युरिटिजतर्फ लाग्यौँ। उक्त ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति राम्रै थियो। यहाँ भने लगानीकर्ताहरू एक आपसमा अन्तर्क्रिया गरिरहेका थिए। नेप्से परिसूचक 6 अङ्कले बढेको थियो। सो ब्रोकर हाउसमा पनि सिडिबी होल्डिङ्सकै चर्चा चलिरहेको थियो। त्यत्तिकैमा एउटा लगानीकर्ताले भने सिएसडिसी त खतरा बढिरहेको छ त, 2500 त पुग्ने हल्ला छ, के हो कुरो? अर्का लगानीकर्ताले जिज्ञासाको भावमा सोधे, कम्पनीको रिपोर्ट पनि राम्रै आउने जस्तो देखिन्छ, साँच्चीकै 2500 पुग्ला र? नभए त किन हुन्थ्यो? उनको कुरालाई खण्डन गर्दै अर्का लगानीकर्ता भन्छन् हाइड्रो नभई नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राको सेयर किन्न उचित हुने उनी बताउँछन्। हाइड्रो त जे पनि हुन सक्छ, बरु म त निफ्रा अहिले घटेका बेला उठाउने सोचिरहेको छु, हाइड्रोमा जस्तो अलिक रिस्क नहोला कि? उक्त ब्रोकर हाउसमा काठमाडौँ महानगरपालिकाले गरिरहेको कार्यमा समेत छलफल भएको थियो। एकजना लगानीकर्ताले भन्छन् अहिले त काठमाडौँ महानगरले न्यू रोडमा भएका तारहरू हटाएर रङरोगन गरेर चिटिक्कै बनाएछ त। उनले भन्छन् जे हो काठमाडौँलाई सफा र राम्रो बनाउने काम भइरहेको छ। यस लगानीकर्ताले बोल्न नभ्याउँदै अर्का लगानीकर्ता थप्दै थिए, हाम्रो नेपालीको अवस्था अहिले यस्तो छ, कसैको घरमा रङ रोगन लगाउन समेत खुसी हुनुपर्ने। उनले भन्छन् काठमाडौँ महानगरले गरेको त्यो काम प्रगति भन्न मिल्दैन, यो त केवल सुधार मात्र गरिएको हो। हामी नेपाली यस्ता सासाना कुरामा पनि रमाउनु पर्ने अवस्था अहिले छ। दिउँसो 1 बजिसक्यो। यति गर्दा गर्दै त्यस ब्रोकर हाउसबाट निस्किएर अनामनगर स्थित भिजन सेक्युरिटिज 24 नम्बरतिर हामी लाग्यौँ। त्यहाँ पुग्दा नेप्से परिसूचक घटिरहेको थियो। लगानीकर्ताको उपस्थिति बाक्लै थियो। ब्रोकर हाउसमा पनि हाइड्रो कम्पनीकै चर्चा चलिरहेको थियो। कसैले रिभर फल्सको कुरा गर्दै थिए भने कसैले कालिका पावरको कम्पनीको। एकजना लगानीकर्ताले रिभर फल्सको सेयर समयमै नबेच्दा झनै घाटा बेहोर्नु परेको गुनासो गर्दै थिए। त्यो अर्का लगानीकर्ता भन्दै थिए कालिका पावरको सेयर 600 रुपियाँमा नकिनेको कुरामा पछुताउँदै थिए। यो कालिका पावर कम्पनीको सेयर 600 रुपियाँमा किन्नु पर्ने रहेछ, अहिले 605 पुगिसक्यो। यो भनेको त्यसको सेयर 640सम्म पुगेको रहेछ। बोनस सेयर पनि राम्रै दिन्छ यो कम्पनीले। कस्तो पछुतो लाग्यो, 605 600 के हो कुरो? एउटा लगानीकर्ताले भने मस्त फोनमा गफ गर्दै थिए। उनी फोनमा भन्दै थिए मौद्रिक नीति फागुन 15मा आउने कुरो रहेछ, अब शेयर बजार सुधारको स्थिर नीति आउला भन्ने आशा यही छ। अब भन्ने मौद्रिक नीति भने जस्तो आए त बजार माथि जान्थ्यो कि भन्ने आशा हो। यस्तै उनकै छेउमा बसेका अरू लगानीकर्ताहरू पनि मौद्रिक नीतिको समीक्षाकै विषयमा कुरा गर्दै थिए। एकजनाले भन्छन् मौद्रिक नीति समीक्षामा ब्याङ्कहरूलाई खुकुलो नीति ल्याउने हल्ला छ, के हो कुरो? ब्याङ्कहरूलाई खुकुलो नीति ल्याएर सेयर किन्न दिने हो भने त बल्ल बजारमा ठुलो रकम भित्रिएर बजारले लय समाउन सक्थ्यो भनेर अलिकति यो लेख्ने र पढ्ने अलि मिलेन जस्तो लागेर तैपनि सकेँ पढेर। बिचमा टक्क टुङ्गाउनु भएछ 1-1.5 बजेपछि। बजार घटेपछि टुङ्गाउन नि गाह्रो छ हेर्नुहोस्। अन्तिममा बिट मार्न चाहिँ एक प्याराग्राफ राखिदिए भए हुन्थ्यो भन्दै लागौँ अब अर्को खबरतिर।
स्वरोजगार लघुवित्तले पायो एफपीओ निष्कासनको अनुमति, यो शीर्षकको विशालमा अर्को समाचार छ। लु पाएछ, दही 10 किता पार्न पनि लडाभाती गर्नुपर्छ, कुदाकुद गर्नुपर्छ, गाह्रो छ भन्ने कुरोसँगै अब हामी यो केही नेपाली पैसाका समाचारहरू हेर्छौँ। अब हामी तातो समाचारहरू हेर्न थालौँ। यता 380को समाचार चाहिँ कुन छ एकचोटि हेरौँ न। त्योभन्दा पहिला मसँग भएका समाचार, यो हात उठाउने काम नगरौँ कृपया, हामी माथि खासै तान्दैनौँ, त्यही भएर हात चाहिँ आफै खल्तीमा राखेको राम्रो भन्ने कुरो चाहिँ मैले बारम्बार भन्दै आएको छु। केही साथीहरू माथि बस्दिनु भयो भने रुम बन्द हुँदैन भनेर मैले केही साथीहरूलाई माथि तानेको छु। शिवम सिमेन्टको नाफा 61.77% गिरावट, यस्ता छन् अन्य सूचक भन्ने शीर्षकको समाचार रहेछ। यसको डेटा पनि केही आएको छ। शेयर क्यापिटल 8.55%ले बढेको थियो, यो अस्तिको बोनस पनि एडजस्ट गरेको रहेछ। रिजर्भ झन्डै 9%ले घटेको रहेछ। शेयर प्रिमियमको डेटा हेऱ्यो भने 956 233, यो त्यति नै छ, शेयर प्रिमियम चलाएको छैन। रेभिन्यू फ्रम अपरेसन हेऱ्यो भने झन्डै 12%ले गिरावट आएको छ। अदर इन्कम हेऱ्यो भने झन्डै 28%ले घटेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने झन्डै 12.5%ले घटेको छ। नेट प्रफिट हेऱ्यो भने झन्डै 62%ले घटेको छ। अर्निङ पर सेयर अहिले अघिल्लो पटकको डेटा चाहिँ यसमा राखेको रहेनछ, अहिले 2 रुपियाँ 8 पैसा, नेट वर्थ 175 रुपियाँ 31 पैसा। ल शिवम सिमेन्टको डेटा हो। मेरो लगानीमा चाहिँ अलिकति अलि बढी छ, यता थोरै रहेछ, त्यताबाट पनि थप हेरौँला। सामान्य बढ्यो रुरु जलविद्युतको नाफा, यो अर्को खबर हो, यसमा डेटा चाहिँ आएको छैन। यसको इपिएस चाहिँ प्रतिशत आम्दानी 21 रुपियाँ 18 पैसा रहेछ। अघिल्लो वर्षको यसै अवधिमा 23 रुपियाँ 90 पैसा थियो भने नेटवर्थ 129 रुपियाँ छ अहिले भन्ने कुरा आयो। रुरुको नाफा चाहिँ सामान्य बढ्यो भनेर समाचार बनाएको छ नेपाली पैसाले। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको नाफा बढ्यो, यस्ता छन् प्रमुख सूचकहरू भनेर डेटा अर्को आएको छ। शेयर क्यापिटलमा झन्डै 18.5%ले वृद्धि, अस्तिको एडजस्ट गरिसकेको रहेछ। रिटेन अर्निङ हेऱ्यो भने झन्डै 50%ले घटेको रहेछ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने 8.5%ले बढेको रहेछ। अदर लाइबिलिटी हेऱ्यो भने 54%ले घटेको छ। नेट अन प्रिमियम हेऱ्यो भने झन्डै 19%ले बढेको छ। कमिसन इन्कमको डेटा छैन भने इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड लोनमा 6.5%को वृद्धि छ। टोटल इन्कम हेऱ्यो भने 21%ले बढेको रहेछ। टोटल एक्सपेन्सेस हेऱ्यो भने झन्डै 22%ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने झन्डै 5.5%ले बढेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 10 रुपियाँ 50 पैसा, अहिले 9 रुपियाँ 36 पैसा। नेटवर्थ 114 रुपियाँ 38 पैसा भनेको 18% डिभिडेन्ड दिएर पनि, बोनस सेयर दिएर पनि 9 रुपियाँ 36 पैसा निकाल्नु भनेको गजब हो भने होला। डिप्रोस लघुवित्तको नाफा खुद नाफा 102.49% बढ्यो। वितरण योग्य मुनाफा कति, यो अर्को समाचार हो। नेपाली पैसाको शेयर क्यापिटल यसमा हिसाब गरेको छैन, दिएको छ कि छैन हेर्नु होला। रिजर्भ हेऱ्यो भने झन्डै 11.5%ले बढेको रहेछ। रिटेन अर्निङ हेर्दा 321 4 269बाट 423 042 रिटेन अर्निङ बढेको छ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 7%ले बढेको छ। Loan and advance to customer हेऱ्यो भने 4.5%भन्दा बढीले बढेको देखियो। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 69%ले बढेको छ। टोटल अपरेटिङ इन्कम झन्डै 53-54%ले बढेको रहेछ। इम्प्रुभमेन्ट चार्ज हेऱ्यो भने 128 561 माइनसमा थियो, अनि अहिले माइनस 233 799, ल माइनस पनि बढेछ improvement charge. Net operating income हेऱ्यो भने झन्डै 46-47%ले बढेको छ। नेट प्रफिट हेर्दा 112%ले बढेको छ। नेट प्रफिट अथवा लस हेऱ्यो भने 103%ले प्रफिट बढेको देखिन्छ। यसमा डेटा अनुसार डिस्ट्रिब्युटेड प्रफिट हेर्दा 100 482 थियो, अहिले 101 773 भनेको यो पनि बढाएको रहेछ। कस्ट अफ फन्ड हेऱ्यो भने झन्डै 2%ले घटेको छ। एनपिएल हेर्दा अघिल्लो पटक 10.41% थियो, अहिले 6.09, एनपिएल चाहिँ झ्याप्पै घटेछ आधीभन्दा बढीले। बेस रेट हेऱ्यो भने अघिल्लो पटक 14.0 छ, अहिले 12.54, बेस रेट पनि घट्दै आएको रहेछ। अर्निङ पर सेयर अघिल्लो पटक 15 रुपियाँ 64 पैसा, अहिले 28 रुपियाँ 80 पैसा। ल डिप्रोसले गरेछ। नेटवर्थ 102 रुपियाँ 22 पैसा। ल डिप्रोसको पनि राम्रै देखियो रिपोर्ट हेर्दाखेरि, तर एनपिएल घटेको देखिन्छ। नयाँ स्टक एक्सचेन्ज लाइसेन्स प्रक्रिया झनै लम्बियो, फेरि गठन भयो समिति भन्ने समाचार, यो अर्को नेपाली पैसाको समाचार हो भन्ने कुराको मैले जानकारी चाहिँ गराएँ। एउटा समाचार साथीले 78380 यो चाहिँ समाचार खोज्छु के रहेछ हेर्दै गर्दाखेरि फ्याट्ट भेटियो भने आफ्नो कार्यकालको अन्तिम मौद्रिक नीति समीक्षा गर्दै गभर्नर अधिकारी तथ्याङ्कले साथ दिएसम्म खोकुलो बनाउने तयारी भनेर यो समाचार चाहिँ अलिक पुरानो जस्तो लाग्थ्यो। 4 फेब्रुअरीको, आज 10 फेब्रुअरी। पुराना पुराना समाचार खोजेर हिँडेर कनाएर फाइदा छैन, आफैलाई ढाड चिलाउँछ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। पुराना समाचार पढेर केही हुँदैन। 4 तारिकको समाचार भनेको हाम्रो लागि त धेरै बासी हो, बासी मात्रै होइन त्यासी भन्छौँ अझ। हामी तातो खोज्ने मान्छेलाई त्यस्तो सेलाको के काम। अर्को समाचारतिर लागौँ। 2 वर्षदेखि कुरिरहेको आइपिओ अनुमति पाएनन्, तर केही महिनाभित्र अघि आवेदन दिनेले पाए, यस्तो चाहिँ कसरी भयो भनेर यो सेभनको पारा ACCORD जीएमएलआई, ओएमपीएल, सेवन र टिटिएल यो शीर्षक राखेर थप समाचार लेखिएको छ। जसले 2 वर्षदेखि कुरिरहेको छ आइपिओ अनुमति, उनीहरूले चाहिँ पाउँदैनन्, तर केही महिना अघि मात्रै आवेदन दिएकाले चाहिँ फटाफट पाए। यो किन भयो, कसरी भयो भन्ने चर्चा चाहिँ यो समाचारमा गरिएको छ। नेपाल हो हुन्छ, नेपालवासी हुन्छ क्या, गर्छन्, हेर्नुहोस्, गर्छन्, गाह्रो छ त्यहाँ आउन कम त पापड पेलेर आएछन्। डिजिटल माध्यमतिर आकर्षित हुँदैछन् सर्वसाधारण नागरिक। 6 महिनामा 71 खर्बको कारोबार गरे, सबैभन्दा बढी प्रयोगकर्ता केमा छन् भनेर एउटा नेपाली पैसाले डिजिटल माध्यममा जनताहरू लागेका कुराहरूको चर्चा गरेको छ। सबैभन्दा धेरै कारोबार आरटिजिएस मार्फत सबै धेरै बढ्नेमा क्युआरको कारोबार हो भनेर यो ब्याङ्किङ प्रणालीमा भएको डिजिटाइजेसनको कुरो चर्चा छ। ओम मेगाश्री फार्मास्युटिकल्सले आइपिओमा पर्यो, सबैभन्दा मागभन्दा झन्डै 6 गुणा बढी आवेदन कतिजनाले भरे भनेर यो ओम मेगाश्रीको कुरो छ। वैदेशिक लगानीकर्ता, वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याइएको यो हो। कम्पनीले 1,80,000 किता सेयर श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको लागि आइपिओ जारी गरेको थियो भनेर भनिएको छ। जुन दिएका छन् 41,238 जनाले 10,65,290 किताका लागि भनेर यो समाचार तयार पारिएको रहेछ। लु अब त उही दसैँ किता पर्नु त्यहाँनिर हुनुपर्ने भयो। सामाजिक सञ्जाल विधेयक राष्ट्रिय सभामा पेश, के के छन् व्यवस्था भनेर पछिल्लो पटक एकदम सर्वाधिक चर्चामा रहेको सामाजिक सञ्जाल विधेयक चाहिँ राष्ट्रिय सभामा पेश भएर छ। लु अब के के हुने हो, बोल्न पनि पाइँदैन हो भन्ने कुरा आयो। आर्थिक वर्षको मध्यसम्म पुँजीगत खर्च सुस्त रहने विगतको प्रवृत्तिमा उल्लेखनीय सुधार आएको छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो चाहिँ नेपाली पैसामै छ। उहाँले हिजो यो बोलेको संसद बैठककै कुरो हो, यता पनि रहेछ। विद्युत बिक्रीबाट हुने आम्दानी घटेपछि पञ्चकन्या माई हाइड्रो पावरको नाफामा गिरावट भन्ने शीर्षकको समाचार छ। यसको रिपोर्टै अपलोड गरेको रहेछ। रिपोर्टबाट हेरेर फ्याट्टै अर्निङ पर सेयर 5 रुपियाँ 16 पैसा, नेटवर्थ 85 रुपियाँ 99 पैसा। लु बाढी ल कि आओ। यसमा हेऱ्यो भने अब प्राइस 304 रुपियाँ रहेछ त्यो बेला। ल यो चाहिँ पञ्चकन्या माई हाइड्रो पावरको कुरो हो। यसमा डाइरेक्ट पढ्यो 5 रुपियाँ 16 पैसा वार्षिकरण गरिएको थियो भने नेटवर्थ हेऱ्यो भने 85 रुपियाँ 99 पैसा 86 रुपियाँ रहेछ। ल सुधारिएको वित्तीय विवरण सार्वजनिक गरेको रिलायन्स स्पिनिङ मिल्सले बुक बिल्डिङबाट आइपिओ अनुमति पाउला त भन्ने शीर्षकमा यो अर्को समाचार छ। यो विवाद कहिले सकिन्छ, कहिलेबाट खुल्छ भन्ने कुरा छ, त्यसबाट बोर्डले के भन्छ भन्ने कुरा छ, प्रचण्डले उठाएका प्रश्नहरू भनेर पुरै त्यो देशका हल्लाउने टाइगुनलाई चाहिँ पुरै प्रचण्डले नाका औँलो लगाएका छन्। कहाँ गएर कता गएर जागिने भन्ने कुरो चाहिँ नडराइकन बोलेका छन्। रिलायन्सको रिपोर्ट पनि राम्रो आयो, अब के होला भन्ने कुराको चर्चा नेपाली पैसाको समाचारसँगै लागौँ अब अरू समाचारहरूतिर। लु मिल्ने साथीको भर गर्नु हुँदो रहेनछ भन्ने समाचार आएको रहेछ। सेतोपाटीमा कञ्चनपुरको भीमदत्त कि 17 वर्षीय किशोरी हिमा नाम परिवर्तन गरिएको साथी शब्दसँग डराउँछिन्। स्कुलमा पनि एक्लै बस्छिन्, साथीहरूसँग बोल्न, लेख्न र सँगै खाजा खान समेत मन गर्दिनन्। आजकल आफ्नो साथी भन्नु उनी आफै हुन्। स्कुलमा पहिले उनकी साथी थिइन् रमा, रिमा, जो नाम परिवर्तन गरिएको छ। हिमा र रिमाको खुब मिल्ती थियो, दुवैजना 10 कक्षामा पढ्थे भनेर सुरु गरिएको छ। मिल्ने साथीले नै झुक्क्याएर दिल्ली पुर्याएपछि भनेर सविता बुढाले धनगढीबाट लेख्नुभएको यो खबर छ, हेर्नु होला। त्यही भएर मिल्ने साथी मिल्ने साथी भन्नु चाहिँ अब विश्वासघात हुने भयो। प्रचण्डलाई विश्वास प्रकाशको प्रश्न, तपाईँ प्रधानमन्त्री बनेकै उपधारा अनुसार ओली बन्दा चाहिँ कसरी असंवैधानिक भयो भनेर विश्व प्रकाशले हिजो संसदमा बोल्नुभएको कुरा सेतो पार्टीले लेखेको छ। एआइजी रविन्द्र केसीले दिए राजीनामा, यो अर्को खबर सेतो पार्टीको। नेपाल प्रहरीका एआइजी अतिरिक्त महानिरीक्षक रविन्द्र केसीले राजीनामा दिएका छन्। पुस 26 गते प्रहरी नायब महानिरीक्षक डीआइजीबाट बढुवा भएर एआइजी भएका केसीले प्रधान कार्यालयमा राजीनामा बुझाएको प्रहरी प्रधान स्रोतले बताएको छ। उनको पदावधि चैत 5 गतेसम्म बाँकी थियो भनेर यसमा लेखिएको छ। यो पनि सेतो पार्टीकै खबर हो। 7 इन्सुरेन्सले दिँदैछन् हकप्रद कसको कति भन्ने यो अर्को समाचार छ। यो पनि सेतो पार्टीले यस्ता समाचार लेख्न थालेछ। यो सेटबाट आउने पैसा सकिएछ कि कुन्नी। 7 इन्सुरेन्स कम्पनीले हकप्रद सेयर दिने भएका छन्, जसमा 4वटा निर्जीवन बिमा कम्पनी छन् भने बाँकी 3वटा जीवन बिमा कम्पनी रहेका छन्। युनाइटेड अजोड, सानीमा जीआइसी, प्रभु र नेपाल इन्सुरेन्स निर्जीवन बिमा र प्रभु महालक्ष्मी, सन नेपाल र एसियन लाइफ गरी लाइफ इन्सुरेन्सले निष्कासनको अनुमति माग्दै हिजो र बोर्ड पुगेका थिए। युनाइटेड अजोड इन्सुरेन्सले 15% हकप्रद सेयर जारी गर्न असोजमा बोर्डसँग अनुमति मागेको थियो। कम्पनीले 1 बराबर 0.15 अनुपातमा 31,50,000 किता हकप्रद सेयर बिक्री गर्ने भएको छ। कम्पनीको सेयर रजिस्ट्रारमा लक्ष्मी सनराइज क्यापिटल तोकिसकिएको छ। सानीमा जीआईसी इन्सुरेन्सले 25% हकप्रद सेयर बिक्री गर्न बोर्डबाट अनुमति मागेको छ। कम्पनीले 10 बराबर 2.5 को अनुपातमा 50 लाख किता हकप्रद सेयर बिक्री गर्न बोर्डसँग अनुमति मागेको हो। यसर्थ कम्पनीले प्रति किता 100 रुपियाँको दरले 50 करोड रुपियाँको बराबरको हकप्रद सेयर बिक्री गर्नेछ। कम्पनीको सेयर रजिस्ट्रारमा सिटिजन क्यापिटल छ। प्रभु इन्सुरेन्सको कुरा त्यसमा असारमा 50.15% हकप्रद सेयर बिक्री गर्न नेपाल विद्युत बोर्डसँग अनुमति मागेको छ भन्ने कुरा आयो। त्यस्तै नेपाल इन्सुरेन्सले 40% हकप्रद सेयर निष्कासन गर्ने भएको छ भन्ने कुरा पनि यसमा चर्चा गरिएको छ। त्यस्तै प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले 7% हकप्रद सेयर थपक्क बोनस नदिएर हेर लफडा 7% बोनस सेयरको लागि के अरे हकप्रद सेयरको लागि आवेदन बोर्डमा दिएको छ भन्ने कुरा आयो। सन नेपाल लाइफ इन्सुरेन्सले 27% हकप्रद सेयर बिक्री गर्न यत्रो बोर्डसँग अनुमति मागेको छ भन्ने कुरा पनि यसमा छ। एसियन लाइफ इन्सुरेन्सले 42% हकप्रद सेयर बिक्री गर्न नेपाल विद्युत बोर्डसँग पनि अनुमति मागिसकेको छ भन्ने कुरा पनि यसमा चर्चा छ भन्दै लाग्यौँ अर्को खबरतिर। महाकुम्भ, भारतमा चलिरहेको महाकुम्भ मेलाको चर्चा छ। हालसम्म 42 करोड भन्दा बढीले गरे स्नान भनेर महाकुम्भ स्नान 42 करोड भन्दा बढीले गरेछन्। हेर्नुहोस् कति लाख त नेपाली नै गयो होला, 40-50 लाखभन्दा बढी गयो भनेर हिजो गगन थापाले चर्चा गरेर सुनिन्थ्यो। यस्तो छ ताल। अब राजनीति शीर्षकमा रातो पार्टी लेख्छ, आम आदमी पार्टीको पराजयले नेपालका नयाँ शक्तिलाई कस्तो सन्देश दिन्छ भनेर यो दिल्लीको राज्यसभाको निर्वाचन, त्यसको नतिजा र नेपालमा नयाँ शक्ति भनेर उदाएका चोराखन्तीहरूलाई कस्तो असर गर्छ भन्ने कुरा आएर छ। लेख्ने मान्छे फेरि झलक सुवेदी रहेछन्। गाह्रो छ हेर्नुहोस्, गाह्रो छ, गाह्रो छ, यस्तो गाह्रो छ हेर्नुहोस्, डलर पचाउनु परेको छ, कम त गाह्रो छ। आकारमा होइन संरचनामा परिवर्तन भन्ने शीर्षकमा सम्पादकीय चाहिँ यो अभियान दैनिकमा पढ्न योग्य सम्पादकीय हो। यसो अर्थतन्त्र लभरहरूले पढ्दा हुन्छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा अर्थतन्त्र चलायमान बनाउन कस्तो नीतिगत व्यवस्था आउला भनेर डाक्टर दिवाकर वशिष्ठले लेख्नु भएको छ। यो तातो खबर यो लेख हो। ब्याज दरमा स्थिरता, खराब कर्जा घटाउने, विदेशी लगानीकर्ताको आकर्षण बढाउने, महँगी नियन्त्रण, स्टार्टअप र साना व्यवसायको विकास, आर्थिक पुनरुत्थानका लागि राहत कार्यक्रम लगायतका वित्तीय प्रोत्साहन, व्यवसाय तथा व्यक्तिलाई प्रोत्साहनका लागि सहुलियत ऋणमा दिन सकेको खण्डमा आन्तरिक अर्थतन्त्र थप चलायमान हुन सक्छ भनेर उहाँले केही हाइलाइट भन्नुभएको छ। व्यावसायिक क्षेत्रबाट कर्जाको माग नहुँदा अझै पनि आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेको छैन। आर्थिक विकास, आर्थिक स्थायित्व, रोजगारी सृजना, गरिबी निवारणमा मद्दत पुग्ने गरी केन्द्रीय ब्याङ्कले आगामी मौद्रिक नीतिलाई थप खोकुलो बनाउनुपर्छ भनेर उहाँले केही थप भन्नुभएको छ। यस्तै यस्तै हाइलाइट गरिएका केही चिजहरू पढे। ब्याज दरमा स्थिरता, खराब कर्जा घटाउने, विदेशी लगानीकर्ताको आकर्षण बढाउने, महँगी नियन्त्रण गर्ने, स्टार्टअप र साना व्यवसायको विकास गर्ने, आर्थिक पुनरुत्थानका लागि राहत कार्यक्रम लगायतका वित्तीय प्रोत्साहन, व्यवसाय तथा व्यक्तिलाई प्रोत्साहनका लागि सहुलियत ऋण दिन सकेको खण्डमा भने आर्थिक अर्थतन्त्र पनि आन्तरिक अर्थतन्त्र पनि चलायमान हुन्छ भनेर उहाँले भन्नुभएको छ। यिनै चिजहरू समेटिएको छ। उहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी जानकार हुनुहुन्छ भनेर अन्तिममा पनि भनिएको यो अभियान दैनिकको लेख थियो दिवाकर वशिष्ठको। लगातार 4 कारोबार दिन घटेर नेप्से पुनः 2700 बिन्दुभन्दा तल गयो भनेर गयो गयो त गयो। यो समाचार पनि अभियान दैनिकमा छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक प्रगति मिश्रित आएको छ भनेर यो राष्ट्रिय सभामा भएका चर्चाहरू हुन्। यो अर्थमन्त्रीले बोलेका कुराहरू कारोबार दैनिकमा लेखिएको छ। अध्यादेश पारित गर्न गणपूरक संख्या गर्ने बेला आइसकेको छैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। ल हेर्नुहोस्, यस्ता छन् ओठे जवाफ लिएर बसेका छन् प्रधानमन्त्रीले भन्ने कुरोसँगै नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर छ, गृहमन्त्री लेखकमाथि छानबिन गर्न संसदीय समितिको गठनको माग गरिएको रहेछ। यो अन्तर्जातीय जोडीमाथि राज्यको ज्यादती प्रकरणको विषयमा लेखिएको हो। यो प्रहरीले उजुरी नलिएपछि सरकारी वकिल मार्फत गृहमन्त्री विरुद्ध जाहेरी मानवाधिकार आयोग र दलित आयोगमा पनि उजुरी दिएको छ भनेर जिल्ला सरकारी वकिलको कार्यालय यो माइतीघरमा भएको यो त्यहाँको फोटोसहित र त्यहाँ गएका जनताहरूसहित के भन्छन् दलित सांसदहरू भनेर ईश्वरी रिजाल, रणेन्द्र बराइली, त्यसपछि सीता मिजार, सन्तोष परियार र अनिसा नेपाली, राप्रपा, रासोपा, काङ्ग्रेस, एमाले र माओवादीका सांसदहरूको उहाँहरूको भनाइ पनि यसमा राखिएको छ। प्रहरी सङ्गठनमा सरकारको निरन्तर हस्तक्षेप भइरहेको छ भन्ने अर्को समाचार पनि नयाँ पत्रिकामै छ। गृह मन्त्रालयको दबावपछि एआइजीले दिए राजीनामा भनेर यो एआइजी केसीले जसले अवकाशको 39 दिन अघि नै दिए राजीनामा भनेर यो समाचार पनि नयाँ पत्रिकामै लेखिएको छ। अब यसपछि अर्को खबर छ, युक्रेन युद्धमा मारिएका उदयपुरका ओम बहादुरको परिवार बिचल्लीमा भनेर आफ्नो बुबा गुमाएको पीडा बच्चा बच्चीले फोटो हेरेर सम्झिँदै गरेको त्यो फोटोसहित र इन्सेटमा ती बुबाको फोटोसहित यो खबर नयाँ पत्रिकाले लेखेको छ। अब यसपछि जाउँ नागरिक दैनिकतिर। महेश बस्नेत भन्छन्, के भन्छन् भन्दा बालेन भाइले कस्तो सिटी बनाउन खोजेको हो बुझि नसक्नु छ भनेर त्यो काम गरे मान्छेलाई ठुङ्ग्या छ, ठुङ्ग्या छ। जिन्दगीभरि चुनाव नजित्ने काम गर्दैछन् महेश बस्नेतले। यो पनि नागरिक दैनिक रहेछ। अब बिजनेस पानातिर लागौँ। बुद्ध एयरको भ्यालेन्टाइन अफर सार्वजनिक भएको रहेछ। एउटा टिकट किन्दा अर्को टिकट फ्री। लु भ्यालेन्टाइन मनाउन यसो देशाटन गर्ने हो भने माउन्टेन फ्लाइटमा पनि एक किन्दा एक सित्तैमा रहेछ। लु सबैलाई बधाई छ जान चाहने जोडीलाई। बजारमा अधिक तरलता राष्ट्र ब्याङ्कले 30 अर्ब माग्दाखेरि 43 अर्ब ब्याङ्कले दिन तयार छन् भनेर यो खबर बिजनेस पानामा लेखिएको छ। तैपनि ब्याजदर उर्कापात भएर बढ्छ भनेर यहाँ फेरि चर्चा गर्ने विज्ञ फेरि ए चिडियाखाना लगेर राख्ने छन्, क्यार्नु गाह्रो छ। स्वरोजगार लघुवित्तले पायो एफपिओ निष्कासन अनुमति, यो अर्को समाचार हो, यो अघि हामीले पढिसकेका छौँ। 6 महिनामै वाणिज्य ब्याङ्कले दिए 21 अर्ब बढी शेयर धितो कर्जा, कुन ब्याङ्कले कति बढाए सूचीसहित भनेर। Margin nature loan details of commercial bank amount in millions भनेर यो ब्याङ्कका 19वटै ब्याङ्कका छन्। चार्टर ब्याङ्कले त अब 0-0 छ, यसले दिँदैन। बाँकी रहेको 18 ब्याङ्कको प्रतिशत हेऱ्यो भने माछापुच्छ्रेको 165%ले बढेको रहेछ। यो पौष 81 र त्यसपछि असार 81 र फर्स्ट 6 मन्थ भनेर यसमा डेटा 3वटा कोलममा डेटा राखिएको छ। चेन्ज हेऱ्यो भने 164% माछापुच्छ्रे बढेछ, नबिल 11%ले बढेको छ, ग्लोबलको 54%ले बढेको रहेछ। र डेटागत हेऱ्यो भने यो बढ्ने घट्ने भन्दा पनि डेटागत हेर्दाखेरि सबैभन्दा अगाडि चाहिँ को देखियो? ग्लोबलै देखिएको छ, नबिलै देखिएको छ, त्यसपछि एसबिएल छ, नेपाल ब्याङ्क पनि छ, त्यसपछि कुमारी ब्याङ्क पनि रहेछ, प्राइम ब्याङ्क पनि रहेछ। अलिक ठुलो डेटा, अङ्क ठुलो, पर्सेन्टेज वृद्धि भन्दा पनि यो बिजनेस पानामा लेखिएको समाचार थियो। सेयर धितो कर्जा वात्तै बढ्यो भनेर। परल मूल्यमै ग्यास बेच्ने तयारी गरिएको रहेछ, घरायसी ग्राहकको खातामा चाहिँ अनुदान पठाइन्छ भनेर फेरि यो ग्यासको लफडा, ग्यासको त्यो टेन्सन अघिल्लो पटक यो 4-5 वर्ष अगाडि आएको थियो, फेरि त्यस्तै त्यस्तै टेन्सन दिने भएछन्। कसरी हुन्छ घरायसी र व्यावसायिक ग्राहक भनेर चर्चा गरिएको छ। 6 अर्ब बचत हुन्छ है भनेर पनि यसमा चर्चा गरिएको छ। बिजनेस पानामा लेखिएको समाचार। ग्यासको ल्याङल्याङ आयो, सिलिन्डर चाहिँ भरेर राख्नु होला है, फेरि चिसो खानु पर्ला, गाह्रो हुन्छ। बिजुलीको त ल्याएर राख्यो भने त तनाव छैन। अब प्रभु ब्याङ्कलाई पुरै खम्बाको रूपमा लखेटे लखेटे चाहिँ यो बिच पार्टीले पुरै खान्छ कि क्या हो, पैसा नपाएपछि यसरी लखेट्छन्। अहिलेका पत्रकारहरू के भाइ के भाइ यस्तो। दुईटा अर्को पनि छ एउटा, यो बिजनेस न्युज पनि त्यसरी नै लागेको छ, शीर्षक राखेर थाहा हुन्छ यो बार्गेनिङको न्युज हो भनेर। प्रभु ब्याङ्कमा व्यतिथिको पराकाष्ठा सञ्चालक समिति मात्रै नभई व्यवस्थापनमा समेत मन परी भन्ने शीर्षक राखेर प्रभु ब्याङ्कको यो दुईजना रश्मि पन्त, रश्मि हो पन्त हो कि थाहा छ, रश्मि एकजना र अम्बिका दिदीको कुरो चर्चा छ यसमा। लखेटेको लखेटै छ, प्रभु ब्याङ्कलाई यो बिच पार्टीले छोडेको छैन। सरकारले सोचे अनुसारको सार्वजनिक खर्च गर्न नसक्नुका 10 कारणहरू भनेर यो क्लिक मान्डुमा एउटा लेख छ, पढ्न चाहने व्यक्तिले पढ्न सक्नुहुन्छ। 10वटा कारणहरू के हुन सक्छन् सरकारले यो पुँजीगत खर्च र सार्वजनिक खर्च गर्न नसक्नुका कारणहरू भनेर त्यहाँ लेखिएको छ। लेख्ने व्यक्तिको नाम त लेखिएन। ऋणीले ऋण नतिर्दा 23 अर्ब रुपियाँ घाटामा छन् ब्याङ्कहरू भनेर ब्याङ्कहरूमा ऋणीहरूले नतिर्दाखेरिको अवस्था के छ भनेर पुस मसान्तमा वाणिज्य ब्याङ्कहरूको सञ्चित नाफा नोक्सान रु 10 लाखमा भनेर एउटा डेटा पनि यसमा राखिएको छ। प्लस हुनेमा एभरेस्ट, सानीमा नेपाल ब्याङ्क, नेपाल एसबिआई, नबिल, कृषि विकास, स्ट्यान्डर्ड चार्टर, त्यसपछि प्राइम, ग्लोबल आइएमई, सिद्धार्थ सम्म चाहिँ यो प्लसमा छ भने अब माइनसमा भएको डेटा, माइनसमा पनि सबैभन्दा धेरै भएको त उही टुमारी होला, ए हिमालयन रहेछ अन्तिममा, त्यसपछि टुमारी, नेपाल इन्भेस्टमेन्ट मेगा, प्रभु, राष्ट्रिय वाणिज्य, लक्ष्मी सनराइज, सिटिजन, माछापुच्छ्रे, एनआइसी एसिया र एनएमबी, यिनीहरू चाहिँ माइनसमा छ। माइनसमा सबैभन्दा कम भएको एनएमबी रहेछ, 93.84 10 लाख हो। त्यसपछि सबैभन्दा धेरै हुने हिमालयन 7,441.53, यो 10 लाखको डेटा हो भनेर यो क्लिक मान्डुले एउटा डेटा लेखेको छ। पुससम्म ब्याङ्कले दिए 91.5 अर्ब सेयर धितो कर्जा भनेर पुरै सेयर धितो कर्जा बढेको चर्चा चाहिँ एकदमै व्यापक रूपमा छ। सबैभन्दा बढी दिने नबिल र ग्लोबल आइएमई हो भनेर यसमा पनि चर्चा गरिएको छ, अघि हामीले पनि पढेका थियौँ। पाथिभरा केबुल कार विरुद्ध आन्दोलन पक्ष र गृहमन्त्री बीच सोमबार वार्ता हुने भनेर आज साँझ वार्ता हुने, यो आन्दोलन पक्ष दर बीच गृहमन्त्रीसँग भन्ने कुराहरू पनि आएको छ। हिजोको बैठकको चाहिँ वार्ता भाँडियो भन्ने कुरो छ। युएसएड बन्द गर्ने ट्रम्पको कदम चीन र रुसलाई चाहिँ फाइदा भयो भनेर विन्देश दाहाल एउटा विश्लेषक रहेछन्, यिनले लेखेका छन् चीन र रुसलाई चाहिँ फाइदा भयो, यो अमेरिकालाई मात्रै होइन भन्ने कुराको चर्चा पनि बिजनेस यो क्लिक पाण्डुमा छ। अब बिमा पोस्टतिर लागौँ। सानीमा रिलायन्स लाइफको नाफा बढ्यो, जीवन बिमाको 17 अर्ब नजिक भनेर सानीमा रिलायन्स लाइफको पुरै चर्चा गरिएको छ। अघि पनि हामीले पढेका थियौँ, रिपोर्ट राम्रो छ। यता हेर्दाखेरि देखिन्छ इपिएस 10 रुपियाँ 50 पैसा थियो अघिल्लो पटक, अहिले 18.38% बोनस सेयर दिँदा पनि 9.3 छ यो इपिएस रहेछ। यो कुरा यसमा पनि चर्चा गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतका एक जिल्ला एक उत्पादन कार्यक्रममा 10 वर्षदेखि करोडौँ रुपियाँ भ्रष्टाचार भएको छ भनेर निजी क्षेत्रको साथ छाता सङ्गठनकै भ्रष्टाचारको चर्चा गरिएको रहेछ। यसमा झन्डै 9 पाने एउटा PDF पनि अपलोड गरिएको छ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अनुदानमा सहयोगमा सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत नेपाल उद्योग वाणिज्य महासंघ, कृषि उद्यम केन्द्र तथा सहकारी सङ्घद्वारा सञ्चालित एक जिल्ला एक उत्पादन ODOP कार्यक्रमको कार्यान्वयन अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन र विश्लेषण भनेर ल्याइएको रहेछ। यो पनि यसमा अपलोड गरिएको छ। बिमा पोस्टको खबर हो। यसपछि जाउँ गोल्छा र विशाल ग्रुपको इस्टर्न सुगर मिल्स सङ्कटमा परेको छ। 1 अर्ब 17 करोड चाहिँ ऋण लिँदैछ भनेर विशाल ग्रुपको लोगो र यो गोल्छा ग्रुपको लोगो सहित इस्टर्न सुगर मिल्सको फोटो सहित यो खबर बिमा पोस्टमै छ। दुःख गर्नु पर्यो आफैले भन्ने चाहिँ सँगै अब लागौँ मेरो लगानीका केही समाचारहरू हेर्न। अब डिप्रोस लघुवित्तको त हामीले अघि हेरेका थियौँ, हेरेको छैन, शेयर क्यापिटलमा परिवर्तन छैन। हेऱ्यो भने रिजर्भ बढेको छ, रिटर्न अर्निङ पनि बढेको छ, डिपोजिट एन्ड बोरोइङ त्यसपछि 3% बढेछ, लोन एडभान्स 4% बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने डिप्रोक्सको झन्डै 69% बढेछ, net fee and commission income हेऱ्यो भने 23% घटेको रहेछ। अब त्यसपछि इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने झन्डै 83-82% बढेको रहेछ। अपरेटिङ प्रफिट हेऱ्यो भने 112% बढ्यो, प्रफिट फर the period 103% बढ्यो। इपिएस हेऱ्यो भने अघिल्लो पटक 15 रुपियाँ 64 पैसा, अहिले 28 रुपियाँ 80 पैसा, बढेको डेटा हो। अघि अलिक कम थियो डेटा, यता अलिक बढिरहेछ। नेटवर्थ पर सेयर हेऱ्यो भने 212बाट घटेर 204मा आइपुगेछ यो क्वार्टरमा। एनपिएल हेऱ्यो भने 3.74बाट बढेर झन्डै 6.09, एनपिएल डबल भएछ। बेस कस्ट अफ फन्ड घटेको छ 9.36बाट अहिले 8.11। बेस रेट अघिल्लो पटक 13.51, अहिले 12.754 भन्ने छ। इन्ट्रेस्ट स्प्रेड चाहिँ झन्डै 6.77 खाएको रहेछ हौ, राम्रो खाएको छ स्प्रेड त। यो डिप्रोस लघुवित्तको कुरो मेरो लगानीले अलिक बढी डाटा राखेको छ उता नेपाली पैसाभन्दा। शिवम सिमेन्टको आम्दानी घट्यो, नाफा कति भनिएको छ। इक्विटी सेयर क्यापिटल 8.55, रिजर्भ हेऱ्यो भने यता पनि झन्डै 6.5-7% घटेको छ। रेभिन्यू फ्रम अपरेसन हेर्दा 12% घटेको छ। त्यस्तै ग्रस प्रफिट हेऱ्यो भने 21% घटेको छ। अदर इन्कम हेऱ्यो भने झन्डै 28% घटेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने 12.5% घटेको छ। प्रफिट फर the year 62% घटेको छ। इपिएस एनुअलाइज हेऱ्यो भने 5 रुपियाँ 91 पैसा थियो अघिल्लो वर्ष, अहिले 2 रुपियाँ 8 पैसा। नेटवर्थ पर सेयर अघिल्लो पटक 187 रुपियाँ 69 पैसा, अहिले 175 रुपियाँ 31 पैसा। पी रेसियो 255.7 छ। लु भारी कहिलेसम्म बोक्ने थाहा होइन, गाह्रो बाह्रो। अब जति सक्दो सस्तोमा सेयर उठाउने दाउमा छन् लगानीकर्ता भन्ने मेरो लगानी सेयर गफमा भएका चर्चा छन्। अस्ति टुप्पामा पुग्दाखेरि चाहिँ यो बजार जाँदैन भन्थे, अहिले चाहिँ किनेछन् कि क्या हो, अब चाहिँ अकुमुलेसन हुँदैछ भनेर भनेछन्। हेर विश्लेषक यस्ता छन्। एउटा व्यापारिक हब दरबारमार्गको अवसान कसरी चम्किँदैछ कुमारीपाटी भनेर व्यापारिक हब यो दरबारमार्ग चाहिँ घट्दै गएको व्यापार र यो नजिकैको ललितपुरको कुमारीपाटीमा व्यापार कसरी बढ्दै गइरहेको छ भन्ने कुराको चर्चा यो क्लिक क्यापिटल नेपालमा गरिएको छ। हेर्दा पढ्दा घाटा हुँदैन। पेट्रोलियमको तुलनामा विद्युतीय सवारी साधनको पाटपूर्जा अत्याधिक महँगो, मर्कामा परे उपभोक्ता भनेर पछिल्लो पटक आएका यो बिजुलीका गाडीहरूका पाटपूर्जा चाहिँ अत्याधिक महँगो भयो भन्ने चर्चा यो क्यापिटल नेपालमा पनि गरिएको छ। खुम्बु क्षेत्रमा उडान रोकिँदा अप्ठ्यारोमा हेलिकप्टर कम्पनी बुकिङ रद्द गर्दैछन् विदेशीहरू भनेर यो खुम्बु क्षेत्रको उडान रोकिएपछि बुकिङ रद्द गरे विदेशी पर्यटकले भन्ने चर्चा पनि क्यापिटल नेपालमै छ। अब इन्सुरेन्स खबरतिर गयौँ भने केही समाचार शीर्षकहरू छन्। आइपिओ ल्याउँदैछ रायन इनर्जी, बिक्री प्रबन्धक ग्लोबल क्यापिटल भन्ने अर्को समाचार छ। उच्च रेन्जमा खुल्यो गार्डियन माइक्रो लाइफको कारोबार भनेर हिजो 300मा खुलेको चर्चा पनि यसमा गरिएको छ। दोस्रो बजारमा खुल्दैछ भन्ने कुराको चर्चा पनि थियो। सेयर बजारमा हिजो कारोबारको 10वटा कम्पनी भन्ने चर्चा छ। यी कम्पनीका लगानीकर्ता सर्वाधिक कमाए भन्ने समाचार पनि इन्सुरेन्स खबरले लेखेको छ। यसपछि जाउँ अर्थ संसारका केही समाचारहरू हेर्न। ब्रोकरहरूको दाबी र लगानीकर्ताको समस्या, समयमै भुक्तानी नपाउँदा र खराब सेवा भनेर यो समाचार अर्थ संसार लेख्छ। नेपालको सेयर बजारमा लगानी गर्ने ब्रोकरहरूको सेवामा उत्कृष्टता र गुणस्तरीयताको दाबीसँगै धेरै लगानीकर्ताले समय भुक्तानी प्राप्त गर्न असमर्थता, फोनमा प्रतिक्रिया नपाउनु लगायतका समस्याहरू सामना गरिरहेका छन्। यद्यपि ब्रोकरहरूले आफूलाई उच्चस्तरीय र भरोसा पत्र सेवा भरोसा पात्र हो कि पत्र हो सेवा प्रदायकको रूपमा प्रस्तुत गरे पनि व्यवहारमा उनीहरूको सेवा र तिनीहरूको व्यवस्थापनमा धेरै समस्या देखिएका छन्, जसले लगानीकर्ताहरूलाई निराश पारिरहेको छ।
सुरुमा राम्रो सेवा पछि समस्या भनेर शीर्षक राखेर लेखिएको छ। केही लगानीकर्ताले भनेका छन् कि ब्रोकरहरूले सुरुवातमा उत्कृष्ट सेवा दिने गरे र लगानीकर्तालाई आकर्षित गर्ने प्रयास पनि गर्छन्, तर पछि सेवामा गिरावट देखिन्छ। सुरुका दिनमा राम्रोसँग सम्पर्क राखेर गाह्रो पक्का गर्ने ब्रोकरहरूको व्यवहार पछिका दिनहरूमा पूर्णतया परिवर्तन हुन थाल्छ। अझै धेरै लगानीकर्ताले यो पनि बताएका छन् कि भुक्तानीको समयमा ब्रोकरहरूको ग्राहकलाई विस्तार गर्दै बारम्बार फोन गरेर झन्झट सिर्जना गर्छन्। यस्ता साना भुक्तानीहरूको प्रक्रिया पनि सामान्य रूपमा लम्बिने हुँदा लगानीकर्ताहरूलाई असहज महसुस हुने गरेको छ भनेर भनिएको छ। समयमै भुक्तानी नपाउने समस्या छ, ब्रोकरहरूले असहयोग गरेका छन्, शेयर बजारमा सुधारको आवश्यकता छ भनेर यी तीनवटा शीर्षक राखेर थप पनि अर्थ संचारले लेखेको छ भन्ने कुरासँगै सिंहदरबारतिर लागौँ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्समा 5 अर्ब भ्रष्टाचार जग्गा बैना लिएको छ भनेर यी गणेश पराजुलीले बोलेछन्। बोल्न पाएपछि यस्तो छ, हेर्नुहोस्, माइक पाएपछि नेपाल स्टक एक्सचेन्जको अनुमति पत्रमा भ्रष्टाचार भएको विषय संसदमा प्रवेश गरेको छ। विपक्षी दलका सांसदहरूले बिचौलिया र स्वार्थ समूहको लागि नयाँ स्टक एक्सचेन्जको अनुमति गैरकानुनी बाटोबाट दिन लागेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले नयाँ स्टक एक्सचेन्ज अनुमति पत्र दिने क्रममा 5 अर्ब भ्रष्टाचार र जग्गा बैना लिएको आरोप लगाएको हो। आइतबार प्रतिनिधि सभामा बोल्दै राष्ट्रसभाका नेता गणेश पराजुलीले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने नाममा सरकारमा रहेका दलले जग्गा नै बैना लिएको बताएका हुन्। संसदमा बोल्दै सांसद पराजुली भन्छन्, पछिल्लो दिनमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ। राष्ट्रसभाले आफ्नो बाचा पत्रमै भनेको छ, प्रतिस्पर्धी सेवा प्रदायक भए मात्र जनताले गुणस्तरीय सेवा पाउँछन्। तसर्थ नयाँ स्टक एक्सचेन्जको स्थापना हाम्रो पनि माग हो, तर घुस र भ्रष्टाचारको काण्डले नमुचिकन प्रतिस्पर्धी संस्था खडा गर्न सकिँदैन। स्टक एक्सचेन्ज लाइसेन्सका लागि जग्गा नै बैना स्वरूप दान प्राप्त गरेको हावा समेत नफैलाएको होइन। यो बाहेक 5 अर्ब समेतको खेल स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको जगजाहेर नै छ। यद्यपि सम्मानित अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको तथा अख्तियार दुरुपयोग अनुसन्धानमा समेत यो विचाराधीन रहेको विषयलाई जुन व्यथितिपूर्ण बाटोबाट लाइसेन्स दिने बाटो अगाडि बढाइएको छ, यसको घोर भर्त्सना गर्दै सरकारले यस सम्मानित सदनमा उपस्थित भएर यसको स्पष्ट जवाफ दियोस् भनी आग्रह गर्न चाहन्छु। माघ 24 गते प्रतिनिधि सभामा बोल्दै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिचौलियालाई नै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन सरकारले गैरकानुनी निर्देशिका बनाएको समेत बताएका थिए। यसैगरी पूर्व अर्थमन्त्री वर्षमान पुनले बिचौलियाहरूलाई पोस्टमा नयाँ स्टकको अनुमति दिन पनि सरकार तछाड मछाड गरेर लागेको बताएका छन्। नयाँ स्टक एक्सचेन्ज नेप्सेलाई नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई कमजोर बनाएर नयाँलाई लाइसेन्स दिँदा प्रतिस्पर्धाबाट बोलकबोल गरिदिनुपर्ने माग चौतरी रूपमा उठ्न थालेको छ भनेर संसदमा भएका चर्चाहरू बीचको यो खबर थियो, सिंहदरबार पोस्टबाट मैले लिएको। यसपछि अर्को खबरतिर लागौँ। कोही पैसा माग्न आयो भने दिने कि नदिने ब्याङ्कका सिइओहरू अलमलमा छन् भनेर डाक्टर रमेश पौडेलसँगको एउटा अन्तर्वार्ता रहेछ। ब्याङ्कका कोही ऋणी पैसा माग्न आयो ब्याङ्कमा भने चाहिँ दिने कि नदिने भनेर ब्याङ्कका सिइओहरू बडो अन्यलमा छन् भन्ने कुरा उहाँले यो उहाँको अन्तर्वार्ताको क्रममा भन्नुभएको छ। सिंहदरबारमा अलि लामो अन्तर्वार्ता छ, हेर्न चाहनेले हेर्न सक्नुहुन्छ। चेक बाउन्स भएमा 4 वर्ष जेल बस्नुपर्ने, अब चेक काट्नुभन्दा अगाडि 10 चोटि सोध्नु पर्यो। हेर्नुहोस्, चेक बाउन्स भएमा 4 वर्षसम्मको जेल सजाय हुने कानुन प्रतिनिधि सभाले पारित गरेको छ। प्रतिनिधि सभाको बैठकले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित गरेको हो। जसअनुसार 10 करोडभन्दा बढीको बिगो भएमा 2 वर्षदेखि 4 वर्षसम्म कैद, 1 करोडभन्दा बढीकोदेखि 10 करोडसम्म बिगो भएमा 1देखि 2 वर्षसम्म कैद, 50 लाखभन्दा बढीदेखि 1 करोडसम्मको बिगोमा 3 महिनादेखि 1 वर्षसम्म कैद हुने, यस्तै 15 लाखभन्दा बढीदेखि 50 लाखसम्म 1 महिनादेखि 3 महिनासम्म सजाय र 15 लाखसम्मको बिगोमा 1 महिनासम्मको सजाय हुने व्यवस्था रहेको छ। बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 पारित गरियोस् भनी प्रस्ताव राखे। त्यसअघि बैठकमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा प्रेम सुवाल, अशोक कुमार चौधरी, किरण कुमार शाह, ज्ञानेन्द्र बहादुर कार्की, देवेन्द्र पौडेल, शिव नेपाली, सुमना श्रेष्ठ र अच्युत मैनालीले भाग लिएका थिए भनेर लु अब त 4 वर्षसम्म 3 महिनादेखि 4 वर्षसम्म जेल भन्ने कुरा आयो। चेक काट्दा ख्याल गर्नु पर्यो। अब ऊर्जा खबरतिर एउटा खबर छ, पूर्वाधार विकासका लागि स्पष्ट नीति र बलियो राजनीतिक प्रतिबद्धता आवश्यक छ भनेर यो हिजो भएको नेसनल म्यानेजमेन्ट कन्भेन्सन 2025 मा चर्चा गरिएको थियो। यो एफएनसीसीआईका अध्यक्ष चन्द्रप्रसाद ढकालले भन्नुभएको कुरो ऊर्जा खबरमा लेखिएको छ। यसपछि कान्तिपुरतिर लाग्नुभन्दा पहिला अर्थबिटतिर लागौँ। स्टकको कमाल, एक महिनामै 231% रिटर्न, मूल्य अझै रकेट चाहिँ उड्न सक्ने भनेर चर्चा गरिएको छ। Guardian Mike life insurance company लिमिटेडको चर्चा हो। हिजोबाट कारोबार भएको एक महिनामै 231% रिटर्न आएको छ भन्ने चर्चा यहाँ गरिएको रहेछ। आधुनिक साहुकार बन्दैछ नबिल ब्याङ्क, व्यवसाय कब्जा गरेर भाडाका कन्सल्ट्यान्टबाट चलाउने जुक्ति खोज्दैछ भनेर यो बिजनेस न्युजले पनि ठ्याक्कै खम्बे पारामा समाचार लेखेको छ। हो होइन, सत्य तथ्य यहाँहरू आफै बुझ्नु होला। हिजो आज पत्रकारले पैसा कमाउने धन्दा चाहिँ राम्रै गरेका छन्। अब कान्तिपुरतिर लागौँ। वर्षमा 71 अर्बसम्म खर्च, सबै गैर सरकारी संस्थाको कारोबारको अध्ययन सुरु भनेर अब भएका संस्था गैर सरकारी र सरकारी संस्थाहरू यी जति पनि एनजिओ आइएनजिओहरू छन् यी सबैको अब सम्पत्ति शुद्धिकरण समेत तानिने भनेर कान्तिपुरले आज बक्स बनाएको छ। एकदमै डरलाग्दो स्थिति आएको छ। यो सेट पछिको चर्चा हो। कक्षामा दिनौँ ढल्छन् छात्रा, 2 महिनासम्म उपचार भएन भनेर यो कक्षामा ढलेर त्यो गुटुमुटु परेका विद्यार्थीहरूको फोटोसहित यो कान्तिपुरमा पहिलो पृष्ठमा खबर छ। यो अछामबाट प्रेषित समाचार हो यो। यसपछि नर्वेका पूर्व मन्त्रीको अनुभव, द्वन्द्वकालमा काठमाडौँमै माओवादी र अमेरिकी राजदूतको बैठक गराएका थियौँ भनेर ल हेर्नुहोस् माओवादीको पारा, बाहिर भन्ने अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, यहाँ भन्ने द्वन्द्वकालमै बैठक गरेका छन् अमेरिकी राजदूतसँग। हेर्नुहोस् यो चर्चा गरेका हुन् नर्वेका पूर्व मन्त्रीको अनुभव भनेर उहाँको अन्तर्वार्ता कान्तिपुरको पुरै पृष्ठमा आछ, त्यहीँ हेर्दा थाहा हुन्छ। नेसपा नयाँ शक्तिको महाधिवेशन चलेको छ भनेको छ। अघि बाबुराम भट्टराईको कुरो त हामीले गरेका थियौँ, यता पनि रहेछ। दक्षिणकालीमा स्कुल बस दुर्घटना, चालक र एक विद्यार्थीको मृत्यु भन्ने दुःखद खबर पनि कान्तिपुरमा छ। यस्तै जाउँ, आत्ममुग्ध प्रचण्ड भनेर प्रचण्डको फोटोसहित राजाराम गौतमले लेख लेख्नु भएको छ। सरकार लोकप्रिय र असक्षम साबित हुनुको अर्थ प्रचण्ड र माओवादी सफल हुनु चाहिँ होइन। के उनी सत्ताका लागि बिचौलिया र दृश्य अदृश्य शक्ति स्वार्थको चलखेलमा नलागेको स्वच्छ नेता हुन् त भनेर उनले चर्चा गरेका छन्। लोकज्याइको नियति र जनलोकपाल न केजरीवाल भनेर पुरै नयाँ शक्तिलाई गिज्याएको कुरो कान्तिपुरको सम्पादकीयमा पनि देखिन्छ। भ्रष्टाचार नियन्त्रण अख्तियारको मात्र जिम्मेवारी हो भनेर दिपेश घिमिरेले प्रश्न चिन्ह सहितको एउटा लेख लेख्नु भएको छ। पेरिस सम्झौताबाट बाहिरिने ट्रम्पको निर्णयको असर भनेर पुरै उनले त ठोकेका छन्, त्यो कुरो पनि चर्चा यता गरिएको छ। गाजाबाट फिर्ता हुन थाल्यो इजरायली फौज भनेर यो चर्चा पनि कान्तिपुरमा गरिएको छ। यस्तै यस्तै आउँ अब अर्थ वाणिज्यतिर नयाँ सहरको रहर, सुस्त गति न्यून प्रगति भनेर 10वटा घोषणा सुरु गरिएको सहरको सङ्ख्या 54 पुर्याइयो। सबै सहरको काम प्रारम्भिक चरणमै हचुवाका भरमा जनता रिझाउनमा सहर थप्दा समस्या आएको छ भनेर यो काठमाडौँबाटै प्रसिद्ध समाचार हो। सहर थपेर के गर्ने, पूर्वाधार विकास भएन। बुढीगण्डकी डुबान क्षेत्रको 16 किलोमिटर सडक स्तरोन्नतिमा अन्यल आएको छ भन्ने चर्चा पनि अर्थ वाणिज्यमै छ। यसपछि एउटा डेटा आएको छ, धितोपत्र दर्ता निष्कासन नियमावली 2073 अनुसूची 14 नियम सुपरमादी हाइड्रो पावर लिमिटेडको रिपोर्ट आएको रहेछ कान्तिपुरमा। यसमा चाहिँ सुपरमादी एसएमएचएच हो कि एसएमएचएल हो, सुपरमादी भनेको कुन हेर्नु होला। इपिएस छ 11 रुपियाँ 4 पैसा जस्तो देखिन्छ। बजारको मूल्य 1500 हो, एसएमएचएल हो 1529 रुपियाँ यसको रहेको उच्च मूल्य, 11 रुपियाँ इपिएस, 1500 मूल्य। ओहो गाह्रो, यस्तो भन्नुहुन्न। ट्रेडिङ गर्ने हो पनि, ट्रेडिङमा पनि इपिएस हेर्छन् भन्छन्। फेरि ट्राई बेकरमा मसिन्द्र विरुद्ध 3 स्टार हाबी यो शीर्षकमा राखेर खेलकुदको यो आरआर फुटबलको पनि कुरो चर्चासँगै अब लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। 4 तारिक र 5 तारिक डेटा आएको छ। आज 10 तारिकको पुरानै डेटा भए पनि पढौँ। 6722 डिपोजिट बढेको बढै छ, यो बिलियनमा डेटा हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5992, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 730 छ, टोटल ल्यान्डिङ हेऱ्यो भने 5428 छ, यता पनि 3 बिलियनले बढेछ 4 तारिकभन्दा। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4816 छ, यता बढेको छ 4 बिलियनले। अदर व्यापारी टोटल ल्यान्डिङ बराबरै छ 612। सिडी रेसियो हेऱ्यो भने 79.44 छ, अन्तर्ब्याङ्क ब्याज दर 3 छ। हेर्दाखेरि डिपोजिट पनि बढिरहेको छ र ल्यान्डिङ पनि क्रमशः बढिरहेको देखिन्छ भन्दै लागौँ आजको प्रेरक प्रसङ्ग छ बालकको अमूल्य संस्कार भन्ने शीर्षक हो। एउटा बालक सहरको भव्य भवनको घन्टी बजाइरहेको थियो। घरधनी महिलाले ढोका खोलेपछि बालकले हात जोड्दै भन्यो, आन्टी म तपाईँको बगैँचा सफा गरिदिउँ? घरधनी महिलाले भनिन्, अह पर्दैन, हामी आफै सफा गर्छौँ। बालकले हात जोडेर भन्यो, प्लिज आन्टी म निकै राम्रोसँग सफा गर्छु, सफा गर्ने अनुमति दिनुहोस् न। बालकको कुरा सुनेर मनमा दया पलाएपछि उनले सोधिन्, ठिक छ तिमी सफा गर्न सक्छौ, तर कति पैसा लिन्छौ? बालकले भन्यो, मलाई पैसा चाहिँदैन, खाना दिए हुन्छ। महिलालाई बालक निकै भोको रहेछ भन्ने लाग्यो। उनी किचनमा गइन् र उसका लागि खाना पनि ल्याइदिन् र भनिन्, ल बाबु तिमी पहिला खाना खाऊ अनि काम गर। बालकले जवाफ दियो, पर्दैन आन्टी, पहिला म काम नै पुरा गर्छु। करिब एक घन्टामा बालकले काम सिद्ध्याएर महिलालाई काम देखायो। काम देखेर उनी निकै खुसी भइन्। उनले बालकलाई खाना ल्याइदिन्, तर बालकले खाना खानुको साटो झोलामा खन्याएर पोको पार्यो। त्यो देखेपछि ती महिलाले उसलाई यसको कारणबारे सोधिन्। बालकले जवाफ दियो, घरमा आमा निकै बिरामी हुनुहुन्छ, औषधि त सरकारी अस्पतालबाट निशुल्क पाइयो, तर खाली पेटमा औषधि खान मिल्दैन। बालकको कुरा सुनेपछि महिलाका आँखा रसाए। उनले आफ्नै हातले बालकलाई खाना खुवाइन्। उसकी आमाका लागि तात्तातो खाना तयार गरेर बालकसँग उसको घर गइन्। बालककी आमासित भेटेर भनिन्, बहिनी तपाईँले आफ्नो सन्तानलाई जुन अमूल्य संस्कार दिनुभएको छ त्यो हामीले आफ्नो सन्तानलाई दिन कहिल्यै सकेनौँ, तपाईँ धन्य हुनुहुन्छ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। बालकको अमूल्य संस्कार भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकमा लेखिएको। अब एनएफएफबीएस को कुरो पनि आएको रहेछ। त्योभन्दा अगाडि फ्याट्ट एउटा मेसेज आइपुग्यो। मेसेज हामी टेढे भनेर ट्रेडरको लागि आएको समाचार हो यो। 8:01 गइसकेको छ, म छिटो छिटो सक्ने काम गर्छु। हामी टेढेलाई 18-22 नै ठिक थियो, आफूले किनेपछि टार्गेट दिइन्थ्यो, बुम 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 भन्दै टुप्पो टुप्पोमा भिडाइन्थ्यो, भोलि यो र त्यो बढ्छ भनेर हल्ला फिजाइन्थ्यो, बेलुका 5% र 42% खाएर क्लब हाउसमा चिच्याइन्थ्यो, भोलि पर्सि त्यही स्क्रिप्ट बढेर जान्थ्यो, विष्णु आए बुम बुम भन्न थाले, ब्याजदर घट्यो, ठुलाले किन्न थाले, अब बजार बढ्दैन भनेर टेढेले 2200मै फाले, सोझा साझाले होल्ड is gold भनेर पाले, फाल्ने ले पछुताए, पाल्ने खुसीले गदगद भए, केही पार नलागेपछि 2800मा फेरि टेढे बजारमा पसे, 3000बाट बजार उत्तानो पर्यो, टेढेहरू फेरि फसे, हामीलाई बजार बढेको मन परेको छैन, यसरी बजार बढेकोमा हामीलाई चैन छैन, अब म पनि इन्भेस्टर बन्छु, फन्डामेन्टल छानेर किन्छु, 30% मात्रै ट्रेड गर्छु, 30% क्यासमै बस्छु, सबै सेक्टरका 1-2 राम्रा कम्पनी किन्छु, धेरै समय शेयर बजारको अध्ययनमा दिन्छु, शेयर बजार निरन्तर चलिरहन्छ, कमाउने अवसर फेरि पनि आइरहन्छ, यस्तै गुमाएर अस्ति गुमाएर त के भयो र, अबका दिनलाई उज्जवल बनाउनेछु, जय शेयर बजार भनेर एउटा यो कविताको पारामा लेखेर पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनएफएफबीएस को रिपोर्ट आएको छ भन्ने पनि यहाँ समाचार लिङ्क पठाउनु भएको छ, म त्यसलाई पनि हेर्ने कोसिस गर्छु। एनएफएफबीएस पनि राम्रै। नेसनल लघुवित्तको नाफा 106% को वृद्धि भनेर प्रतिशत आम्दानी 22 रुपियाँ भन्ने चर्चा छ, यसलाई पनि हेरिहालौँ। सेयर क्यापिटल 14.25%ले बढेको रहेछ, अस्ति दिएको यसमा एडजस्ट गरेको छ। रिजर्भ हेऱ्यो भने झन्डै 2.5%ले घटेको रहेछ। त्यस्तै रिटर्न अर्निङ हेर्दा अघिल्लो पटक 248 442बाट घटेर 241 540 रिटर्न अर्निङ घटेछ। सेयर प्रिमियमको डेटा यसमा छैन। बरोइङ हेऱ्यो भने झन्डै 24.5%ले बढेको छ। डिपोजिट 15%ले बढेको छ। Loan and advance to customer हेऱ्यो भने झन्डै 8%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 88%ले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 47%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने 159%ले बढेछ, 39,021बाट 101 122मा। अपरेटिङ प्रफिट हेऱ्यो भने 107%ले बढेको छ। नेट प्रफिट 107%ले बढेको छ। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो पटकको डेटा छैन, अहिले 241 540 प्लसमै छ, राम्रै छ। कस्ट अफ फन्ड हेऱ्यो भने 2%ले घटेको छ। एनपिएल हेर्दा अघिल्लो पटक 3.74, अहिले 3.04 एनपिएल घटेछ। बेस रेट हेऱ्यो भने अघिल्लो पटकभन्दा घटेको छ, 14.25 थियो, अहिले 11.64 छ। अर्निङ पर सेयर 19 रुपियाँ 22 पैसा अघिल्लो पटक, अहिले त्यो 14% डिभिडेन्ड हाल्दा पनि 32 रुपियाँ 34 पैसा, ल राम्रो गरेछ। नेटवर्थ पर सेयर 219 रुपियाँ 67 पैसा रहेछ अहिले, पहिला 240 रुपियाँ भन्ने कुरा चर्चासँगै लु म लागेँ सिधै कविवरको कवितातिर। कविवर लेख्नुहुन्छ के भनेर हामी हेरौँ। कविवरको कविता आज के छ, तत्तातो 13 घन्टा अगाडि रहेछ हिजो बेलुकाको। अध्यादेश पास गर्नका लागि गर्नका हतारले सांसद किन्नै बिर्सिएछ। अध्यादेश पास गर्नका हतारले सांसद किन्नै बिर्सिएछ। अध्यादेश पास गर्नका हतारले सांसद किन्नै बिर्सिएछ, अनि कसरी हुन्छ अब किनेपछि हुन्छ भनेर यो कविता थियो। यो कविता पनि पढियो। मुकुन्द सर माथि आउन खोज्नु भएको छ, मैले तानेको छु। मुकुन्द सर केही डेटाहरू थप नयाँ छन् भने मुकुन्द सरका कुरा सुन्छौँ। 10 मिनट बढी बसेर केही मरिँदैन भन्दै अबको फ्लोर मैले मुकुन्द सरलाई अगाडि बढाउँछु। ल अबको पालो मुकुन्द सरका केही डेटाहरू छ भन्नुभएको छ। ल मुकुन्द सर, हामी डेटा सुन्छौँ।
ल म नमस्कार सब राज सर, ल तल सर म्याम दाजुभाइ दिदीबहिनीहरू सबैलाई। हिजो नेपाल राष्ट्र बैङ्कले समग्र बैङ्किङ प्रणालीको एउटा रिपोर्ट निकालेको छ। त्यो रिपोर्ट छ मन्थली स्ट्याटिस्टिक। यो पुस मसान्त 2081सम्मको उसले डेटाहरू राखिदिएको छ। त्यसमा के भएको छ पहिला म त्यो अपडेट गरिदिन्छु, त्यसपछि कता कता चेन्जेस भयो। त्यसमा लगभग 139 अरबको चाहिँ गल्ती छ है। त्यसलाई जसले हेर्नुहुन्छ त्यसलाई तपाईँहरूले त्यो 39 अरबमा के भएको छ भन्दाखेरि एउटा statement of assets and liabilities भन्छ। यो हामी सबैलाई थाहा भएको assets is equal to liabilities हुनुपर्छ। त्यसमा तपाईँहरूले हेर्दै जानुभयो भने तिनवटा बनाउँछ नेपाल राष्ट्र बैङ्कले, एउटा ए क्लासको, एउटा बी क्लासको, एउटा सी क्लासको। त्यो अनि त्यसपछि उसले एग्रिगेट गरेर एउटा तिनटैलाई जोडेर एउटा स्टेटमेन्ट बनाउँछ।
त्यसमा 139 अरबको इरर छ है। त्यो 139 अरबको इरर छ। त्यो इरर कहाँ भएको छ भन्दाखेरि फाइनेन्स कम्पनीमा भएको छ। त्यो फाइनेन्स कम्पनीमा कहाँ भएको छ भन्दाखेरि पोखरा फाइनेन्समा भएको छ। त्यहाँ एउटा के छुटेछ अहिलेसम्मको फाइन्डिङ अनुसार भन्दाखेरि पोखरा फाइनेन्सले लिक्विड फन्ड्समा एउटा इरर गरेको छ है। त्यो माथि उसले टोटलमा राखिदिएको छैन अनि उसले रिपोर्टिङ गर्ने बेलामा तल टोटलमा एसेट्स कति छ भनेर खुलाइदिएको छैन है। त्यसले गर्दा सायद नेपाल राष्ट्र ब्याङ्कले हतार हतारमा 139 अरबको डिफ्रेन्स राखेर ब्यालेन्स के अरे हिजो प्रकाशन गरिदियो। अब अहिले चाहिँ यो तपाईँहरूले मिडियामा 6 महिनामा कता कता के के चेन्जेस भयो भनेर त थाहा पाउनु होला। यो 3 महिनामा चाहिँ कता कता चेन्जेस भयो म त तपाईँहरूलाई अपडेट गरिदिन्छु है त। यो समग्र ब्याङ्किङ प्रणालीको मैले बोल्ने अब यो नेपाल राष्ट्र ब्याङ्कको जे जे बोलेछु त्यो नेपाल राष्ट्र ब्याङ्कको साइट को डेटामा राखेर म बोलेछु र बोल्ने पनि त्यही अनुसार म बोल्ने पनि छु। ल सुन्नु होला है त, डाटा कता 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 चेन्ज भयो भनेर। पेड अप क्यापिटल फन्ड भन्ने हुन्छ ब्याङ्किङ नेपाल राष्ट्र ब्याङ्कले रिपोर्टिङ गर्ने बेलामा। यसको कन्स्टिट्युट कम्पोनेन्टहरू के हुन्छ भन्दा पेड अप क्यापिटल हुन्छ एउटा स्ट्याचुटरी रिजर्भ्स, एउटा रिटर्न अर्निङ्स हुन्छ, एउटा अदर रिजर्भ्स हुन्छ। यो क्यापिटल फन्ड यो 3 महिनामा 4%ले वृद्धि छ है, 4%ले घटेको छ है क्यापिटल फन्डहरू। यो किन घट्यो भन्दाखेरि रिटर्न अर्निङ्स 7,935%ले घटिदिएको छ यो 3 महिनामा। बरोइङ्सतिर नेपाल राष्ट्र ब्याङ्कको बरोइङ्समा 1%को इन्क्रिज छ, त्यसै गरी डिपोजिट्सतिर 1%को इन्क्रिज छ, बिल्स पेएबलमा 68%को डिक्रिज छ, अदर लिएबिलिटिजमा 13%को इन्क्रिज छ। रिकन्सिलिएसन अकाउन्ट भन्ने हुन्छ, रिकन्सिलिएसन अकाउन्टमा तपाईँहरूको 73% डिक्रिज छ। त्यस्तै गरी प्रफिट एन्ड लस अकाउन्ट भन्ने त्यो स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि त्यो पिरियडमा त्यो पब्लिस गर्ने महिनामा चाहिँ ब्याङ्कहरूले कति नाफा कमाए भनेर चाहिँ उसले माथिपट्टि देखाउँछ लिएबिलिटी साइडमा। प्रफिट एन्ड लस अकाउन्टमा के छ 3 महिनामा भन्दाखेरि 72% प्रतिशतको इन्क्रिज छ। यो भयो तपाईँहरूलाई लिएबिलिटी साइडको विवरणहरू। अर्को तपाईँको यो असेट साइडतिर कता कता चेन्जेस भयो त्यो म भनिदिन्छु है त। लिक्विड फन्ड्समा चेन्जेस 11% छ। त्यसपछि इन्भेस्टमेन्ट समग्र ब्याङ्किङ प्रणालीको इन्भेस्टमेन्ट -7%ले डिक्रिज छ। शेयर एन्ड अदर इन्भेस्टमेन्ट 19.50%ले वृद्धि भएको छ। लोन्स समग्र ब्याङ्किङ प्रणालीको लोन्सहरू कतिले वृद्धि भएको छ भन्दा 5.18%ले वृद्धि भएको छ। लोन्स एगेन्स्ट कलेक्टेड बिल्स 25.30 अरबले 25.30%ले घटेको छ। फिक्स एसेट्स 1.52%ले वृद्धि गरेको छ। अदर एसेट्स 15.30%ले इन्क्रिज गरेको छ। अनि त्यसपछि अक्रुड इन्ट्रेस्ट भन्ने हुन्छ। अनि त्यसपछि हेर्नुपर्ने कुनलाई म भनिदिन्छु, 5%ले इन्क्रिज भएको छ। प्रफिट एन्ड लस अकाउन्ट यो भने लसमा जसले गरेको छ उनीहरूको चाहिँ यतातिर देखाउँछ है। त्यो पिरियडमा लस गर्ने कम्पनीहरू 3%ले बढेको छ। यो सबैलाई थाहा भइसक्यो कसले गर्यो भनेर। यसमा हामी लगानीकर्ताले हेर्दाखेरि मिनिमम चाहिँ तपाईँहरूले कता ध्यान दिनु पर्यो भन्दाखेरि लोन लस प्रोभिजन्सहरू के भएको छ बढे, किनकि यो फिगरहरू अनअडिटेड ब्यालेन्स सिटमा पब्लिस हुँदैन, उसले फिगरमा राख्दैन। लोन लस प्रोभिजन एउटा ध्यान दिनु होला, अर्को इन्ट्रेस्ट रिसिभेबललाई ध्यान दिनु होला, अर्को अक्रुड इन्ट्रेस्टलाई ध्यान दिनु होला, अनि एउटा नन ब्याङ्किङ एसेट्सलाई ध्यान दिनु होला है त। ल मैले यति चाहिँ अपडेट गर्दै हिजोको तथ्याङ्कबाट, अरू त न्युजहरूले अघि राजु सरले मजाले कभर गरिदिइसक्नुभयो। ल सर, राजु सर बोल्न दिनुभयो, धन्यवाद है त।
धन्यवाद मुकुन्द सर, आइदिनु भयो आजको सहभागिताको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। अब च्याटतिर लाग्छु। आजको अन्तिम सामग्री यहाँहरूले गुड मर्निङ नमस्कार भनेर सुरु भएको आजको च्याटलाई शिवमले प्रति सेयर 2 रुपियाँ कमाएछ, बधाई छ सिमेन्टीवालालाई भन्ने चर्चा पनि यहाँ गरिएको छ। कोही फिनिस भनेर बिहान बिहान चर्चा गरिरहनु भएको छ। अब टिभी रेडियोमा पोडकास्ट सबैले चलाउँछन् भन्ने कुरो रहेछ। कोही कोहीले तारिफ गरे हो कि खुट्टा ताने हो देखिँदैन। यस्तै यस्तै गरेर आजको च्याटहरू समेटिएको छ। माइक्रोमा बुल आउने भयो भन्ने कुराहरूको चर्चा पनि बिहान गर्नुभएको छ। यस्तै प्रभु केवलकारको 21 लाख किता सेयर लिलामीमा प्रति किता रु 100 का दरले बिड गर्नुपर्ने, माघ 27देखि फागुन 11सम्म बिड गर्नुपर्ने रे भनेर केवलकारको कुरो चर्चा रहेछ। कति बलाई बलाई पैसा दिएको हो, कति कमाउने भए त आफै कमाउँथ्यो होला नि। सेयर किन्यो घट्याएको घटै, पोर्टफोलियो लत्र्या लत्रै, हेत्तेरिका महादाजु हेत्तेरिका महादाजु, मलाई मधुनीतिले म त ढले ढले भनेर म नआएर म ढले घाटा हो भन्ने कुरा चर्चा चलिएको रहेछ। आज सोमबार भगवान पशुपतिनाथको आशीर्वादले सबैको दिन शुभ रहोस् भन्ने चर्चासँगै आइदिनु भयो, सुनिदिनु भयो, आउनु नै सुन्नु झन्डै 600 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको रुम बन्द गर्छु। आज 10 मिनट अलि ढिलो भयो, मुकुल सरको म्यासेज अलि ढिलो मात्रै देखेँ। ल सबैको धन्यवाद, आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्। भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि सबैको जय होस्।